नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। गुड फ्राइडे तथा इस्टर 2020 विशेष कार्यक्रममा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामीले कार्यक्रममा एकजना विशेष व्यक्तिलाई निम्ति आएका छौँ र उहाँसँग आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। ख्रिस्ट येशू क्रुसमा रहनुहुँदा उहाँले अन्तिम वाणी के के भन्नुभयो अथवा अन्तिम वाणी 7वटा जति पनि उहाँले क्रुसमा हुँदा भन्नुभएको थियो त्यसको रहस्यको विषयमा आज हामी तपाईँलाई बताउनेछौँ। त्यसको लागि आज हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ बाइबल शिक्षक, अनुवादक, लेखक। उहाँले थुप्रै पुस्तकहरू पनि लेख्नुभएको छ, साथसाथै विभिन्न पत्र पत्रिकामा आफ्ना लेखहरू लेख्ने अथवा दिने गर्नुहुन्छ। उहाँ हुनुहुन्छ कमल अधिकारीज्यू। हजुर, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। विशेष गरेर अहिले लकडाउनको अवस्थामा छौँ हामी। गएका वर्षहरूमा गुड फ्राइडेमा हामी मण्डलीमा जाने, प्रार्थना गर्ने, येशू ख्रीष्टको मृत्युको सम्झना गर्ने गर्थ्यौँ भने यो वर्ष त्यो परिस्थिति छैन र हामी लकडाउनको अवस्थामा जसरी घरमा बसिराखेका छौँ, यो सरकारले गरेको निर्णय हामी आफ्नै लागि हो, हाम्रो परिवारको लागि हो। त्यो कुराहरूलाई सम्झँदै हामीले यो अवस्थामा कसरी गुड फ्राइडेलाई घरमै बसेर पनि मनाउन सकिन्छ ती विषयमा पनि आज हामी कार्यक्रममा उहाँसँग कुराकानी गर्नेछौँ र हामीले उहाँसँग भिडियो कल गर्ने कोसिस गरेका छौँ। जुन प्रकारको क्वालिटीमा अलिकति कमी हुन सक्छ त्यसको लागि हामी हाम्रा दर्शक समक्ष क्षमा माग्न चाहन्छौँ, तर यसभित्र भएको सन्देशलाई यहाँले लिएर यो रहस्यलाई यहाँले बुझ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। कमल अधिकारीज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ बहिनी।
र सबैभन्दा पहिला आज हामी कुराकानी गरौँ बाइबल अनुसार गुड फ्राइडे भनेको के हो र यसले सारा मानव जातिको लागि कस्तो महत्त्व राख्छ?
गुड फ्राइडे येशूको मृत्युको सम्झनामा मनाइने एउटा उत्सव हो र यो चाहिँ वर्षको एक पटक मनाइन्छ। यदि येशू नै क्रुसमा मर्नु भएन भने हाम्रो उद्धार अर्थहीन हुन्छ। त्यसैले येशूको क्रुसारोहण मानव जातिको उद्धारसँग जोडिएकोले यो अत्यधिक महत्त्वपूर्ण उत्सव हो भन्दा फरक नपर्ला।
हजुर, अहिले संसारमा गुड फ्राइडेलाई विभिन्न तरिकाबाट व्याख्या गर्ने गरिन्छ र सारा मानिस जातिको लागि चाहिँ यसको महत्त्व के छ त्यो पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् न। कसरी बुझ्ने गुड फ्राइडे भन्न साथ हामीले?
हामीले के बुझ्नु आवश्यक छ भने गुड फ्राइडे अरू केही नभएर येशूको मृत्युको सम्झनामा मनाइने एउटा उत्सव हो। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस धरतीमा आउनुभएको थियो। उहाँले छोटो जीवन जिउनुभयो, लगभग 33.5 वर्षको जीवन उहाँले जिउनुभयो। त्यो अवधिमा पनि उहाँ सक्रिय हुनुभएको अवधि भनेको लगभग 3.5 वर्ष मात्रै हो। अनि उहाँ यस धरतीमा आउनुको मुख्य उद्देश्य नै के हो भने मानव जातिको लागि मर्नको लागि आउनुभयो। कतिपय मान्छेहरूले यसरी पनि प्रश्न गर्ने गर्छन्, यदि येशू परमेश्वर हुनुहुन्छ भने किन उहाँले क्रुसमा उहाँले आफूले आफूलाई बचाउनु भएन भनेर एकदमै के भन्नु एक प्रकारले त्यो बालकपनको प्रश्न भनेर भन्नुपर्ने हुन्छ त्यसलाई। तर उहाँको उद्देश्य नै मानव जातिको खातिर क्रुसमा मर्नु थियो। त्यसैले उहाँले आफूलाई आफूलाई बचाउने कुरो भएन त्यहाँनिर। उहाँको उद्देश्य नै मर्नुपर्ने भएको कारणले गर्दा उहाँ क्रुसमा मर्नुभयो। अनि येशू ख्रीष्टको क्रुसारोहण हाम्रो उद्धारसँग जोडिएको छ। यदि उहाँ क्रुसमा मर्नु भएन, उहाँ गाडिनु भएन, पुनरुत्थान हुनु भएन भने प्रेरित पावलले प्रष्टसँग बताएका छन् कि हाम्रो उद्धार चाहिँ व्यर्थ हुन्छ, अर्थात् मानव जातिले उद्धार पाउन सक्दैन। मानव जातिको उद्धारको लागि एउटै मात्र उपाय भनेको येशू ख्रीष्टको क्रुस नै थियो। किन आवश्यक थियो भने मानव जाति सुरुदेखि नै पापमा फस्यो, अब उसको लागि उपचार भनेको येशू ख्रीष्टको क्रुसको रगत मात्रै थियो। त्यसैले यो अत्यधिक महत्त्वपूर्ण छ।
जस्तो यहाँले भन्नुभयो येशू ख्रीष्टले क्रुसमा आफ्नो प्राणको बलिदान दिनुभयो, येशू ख्रीष्ट मर्नुभयो, उहाँले रगत बगाउनुभयो, कष्ट सहनुभयो। तर यो दिनलाई गुड फ्राइडे भनेर चाहिँ किन भन्यो अथवा असल भनेर अगाडि किन राखियो? यो त सबैको लागि एउटा दुःखदायी दिन हो, तर असल शुक्रबार अथवा गुड फ्राइडे भनेर किन भन्यो?
या मान्छेहरूले विभिन्न तरिकाले आफ्नै तरिकाले व्याख्या गर्लान्, किनभने मान्छे मरेको दिन पनि कसरी वो असल हुन सक्छ भनेर मानवीय दृष्टिकोणबाट हेर्ने हो भने त्यसरी प्रश्न गर्ने ठाउँ छ। तर किन यो असल भयो भन्ने प्रश्नको उत्तर हुन्छ कि मानव जातिको लागि कुनै उपाय नै थिएन। अब भेडा बाख्रा बलि गरेर, गाईबस्तु बलि गरेर उसले उन्मुक्ति पाउने भएन, आफ्नो पापबाट चाहिँ उसले उन्मुक्ति पाउने भएन, छुटकारा पाउने भएन।
त्यसैले येशू ख्रीष्ट मानव जातिको सट्टामा मर्नुभयो, उहाँ चाहिँ हाम्रो खातिर मर्नुभयो। उहाँको मृत्युलाई हामी स्थानापन्न मृत्यु भनेर भन्छ। अर्थात् त्यो चाहिँ मानव जातिको लागि उहाँ मर्नु भएको कारणले गर्दा यो असल भनिएको।
अपराह्न 3 बजे चाहिँ उहाँले आफ्नो प्राण त्याग गर्नुभयो भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। यसको केही वैज्ञानिक प्रमाणहरू पनि छन् त?
हजुर, अब हामीले यो विषयलाई अध्ययन गरिरहँदा के बुझ्नु आवश्यक छ भने कुनै पनि इतिहासको कुरो अध्ययन गर्दाखेरि हामीले वैज्ञानिक भन्दा पनि ऐतिहासिक साक्ष्य के छ भनेर हेर्नुपर्ने हुन्छ। विज्ञानले के गर्छ भने उसले इतिहासलाई अध्ययन गर्दाखेरि ऐतिहासिक विधिमा आधारित रहेर अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै म यहाँ के बुझाउने कोसिस गर्छु भने कुनै घरमा चोरी भयो, अब चोरी भएको छ भने त्यो कसले चोरेको छ, कहिले चोरेको छ भन्नको लागि पुलिसहरूले अर्थात् अनुसन्धानकर्ताहरूले त्यहाँ भएको साक्षीहरूलाई केलाएर मोस्ट प्रोभाब्ली सम्भाव्य व्यक्ति चाहिँ यही नै हो भनेर निष्कर्ष निकालिन्छ। यसलाई हामी वैज्ञानिक विधिभन्दा पनि बढी ऐतिहासिक विधि भनेर भन्छौँ। अदालतको तौर तरिका सबै ऐतिहासिक विधिमा आधारित हुन्छ। इतिहासको कुनै पनि घटनालाई फेरि हामी जस्ताको तस्तै वर्तमानमा ल्याएर परीक्षण गर्न सक्दैनौँ। नसक्ने भएको कारणले गर्दा समय बितिसकेको हुन्छ, त्यो घटनालाई दोहोऱ्याउन पनि सकिँदैन। अब यसको एउटै उपाय भनेको के हो भने कुनै पनि ऐतिहासिक घटनालाई जुन तरिकाले अध्ययन गरिन्छ, विश्लेषण गरिन्छ, निष्कर्षमा ल्याइन्छ, त्यही तरिकाले हामीले येशूको मृत्युलाई पनि हेर्नुपर्ने हुन्छ। अब येशूको मृत्युको बारेमा अध्ययन गरिरहँदा के जान्नुपर्ने आवश्यक छ भने येशूको बारेमा बताउने सबैभन्दा अघिल्ला र भरपर्दा पुस्तकहरू भनेको नयाँ करारका चारवटा सुसमाचार हुन्, जसलाई हामी मत्ती, मर्कुस, लुका र यूहन्ना भनेर भन्छौँ। अनि यी चारवटै सुसमाचारले येशूको मृत्युलाई अत्यधिक महत्त्व दिएका छन् र ती पुस्तकहरूका पछिल्ला अध्यायहरू हामीले हेर्ने हो भने सविस्तार ढङ्गमा उहाँको मृत्युलाई बयान गरेका छन्। यसका अतिरिक्त हामीले अन्य ऐतिहासिक दस्तावेजहरूलाई पढ्ने हो भने पनि, जस्तै महान यहुदी इतिहासकार योसेफसको कृतिलाई हेर्ने हो भने, महान इतिहासकार टासिटसको कृतिलाई हेर्ने हो भने, यी मान्छेहरू लगायत अन्य केही सुरुका लेखकहरूले पनि येशूको मृत्युलाई उल्लेख गरेका छन्। तसर्थ इतिहासलाई आधार मान्ने हो भने ऐतिहासिक विधिलाई आधार मान्दाखेरि येशू क्रुसमा मर्नु भएको थियो भन्ने कुरालाई कुनै पनि दक्ष इतिहासकारले इन्कार गर्न सक्दैन।
यहाँले इतिहासको कुरालाई पनि जोड्नुभयो। जस्तो येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, उहाँ क्रुसमा बलिदान हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो करारमा पनि भविष्यवाणी गरिएका थिए। अब यो कसरी पुरा भएको छ र यसमा तपाईँ के भन्न चाहनुहुन्छ? बाइबलले कसरी बताएको छ?
यसलाई हामीले के बुझ्न आवश्यक छ भने पुरानो करारमा एकजना मसीहको अपेक्षा गरिएको थियो। हामी बाइबललाई दुई भागमा विभाजन गर्छौँ, पुरानो करार र नयाँ करार। उत्पत्तिदेखि मलाकीसम्मको भागलाई हामी पुरानो करार भन्छौँ, मत्तीदेखि प्रकाशसम्मको भागलाई हामी नयाँ करार भनेर भन्छौँ। अनि सबै पुरानो करार नयाँ करारभन्दा सयौँ वर्ष पहिले लेखिएको थियो। अब पुरानो करारमा सुरुदेखि नै एकजना मसीहको अपेक्षा गरिएको थियो, अर्थात् एकजना मसीह आउनुहुनेछ अनि ती मसीहले हामीलाई, खास गरी इजरायलीहरूलाई उहाँले छुटकारा दिनुहुने थियो भनेर अपेक्षा गरिएको थियो। अनि त्यो मसीहको बारेमा थुप्रै भविष्यवाणीहरू हामी पाउँछौँ, जस्तै मसीहको जन्मको प्रकृतिको बारेमा, मसीहको जन्मको स्थानको बारेमा, अनि उहाँको सेवा कार्यको बारेमा, उहाँले सिकाउने शैलीका अतिरिक्त उहाँको पुनरुत्थानका विविध पक्षहरू, मृत्युका विविध पक्षहरूको बारेमा पनि भविष्य छ। अनि जब येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, त्यो वरिपरिको दृश्यलाई हेर्दाखेरि हामी पाउँछौँ कि त्यो समयमा कैयौँ भविष्यवाणी जस्ताको तस्तै पुरा भएको छ। जस्तै एक दुईवटा उदाहरण दिनु पर्यो भने उहाँ चाहिँ 30वटा चाँदीको सिक्कामा बेचिनु हुने थियो भनेर पुरानो करारमा भविष्यवाणी गरिएको थियो।
हजुर।
अनि यो चाहिँ येशू क्रुसमा टाँगिनुभन्दा सयौँ वर्ष अगाडिको भविष्यवाणी थियो। अनि येशूलाई 30वटै चाँदीको सिक्कामा बेचिएको थियो। अनि येशू क्रुसमा टाँगिनु हुँदाखेरि उहाँलाई गिल्ला गरिने थियो, उहाँलाई तोकिने थियो, उहाँको दायाँ र बायाँ डाकुहरूलाई पनि टाँगिने थियो भनेर पुरानो करारमा भविष्यवाणी गरेको थियो। अनि उहाँको मृत्युमा यी पनि जस्ताको जस्तै पुरा भएको छ। यसका अतिरिक्त हामी के पाउँछौँ भने उहाँको कुनै पनि हड्डी भाँचिँदैन थियो भनेर भजन सङ्ग्रहको पुस्तकमा भविष्यवाणी गरिएको थियो।
अनि येशू क्रुसमा हुनुहुँदा फेरि उहाँको कुनै पनि हड्डी भाँचिएको छैन। यद्यपि दायाँ र बायाँका दुवैजना डाकुको हड्डी चाहिँ भाँचिएको हामी पाउँछौँ, अर्थात् ती जल्लादले चाहिँ दायाँ र बायाँ दुवै डाकुको खुट्टाको हड्डी भाँचिदिएको हामी पाउँछौँ, तर येशूको हकमा उहाँको कुनै पनि हड्डी भाँचिएको हामी पाउँदैनौँ। सो येशू क्रिस्टमा मर्नु हुँदा फेरि पुरानो करारका सयौँ वर्ष अगाडि भनिएका कैयौँ भविष्यवाणी पनि जस्ताको तस्तै पुरा भएको छ। यसले के पनि देखाउँछ भने येशू अरू धार्मिक अगुवा जस्तै गरेर सामान्य व्यक्ति हुनुहुन्न, उहाँ असामान्य असाधारण मानव जातिको खातिर यस धरतीमा आउनुभएको र मानव जातिको लागि उपयुक्त मुक्तिदाता र एकमात्र मुक्तिदाता हुनुहुन्छ भनेर पनि यी पुरा भएको भविष्यवाणीले पुष्टि गरिदिन्छ।
जस्तो कमल अधिकारीज्यू, अलिकति अब म प्रसङ्गलाई बदल्न चाहन्छु। यहाँले थुप्रै आर्टिकलहरू लेख्नु भएको छ।
हजुर,
येशू ख्रिस्ट क्रुसमा रहनुहुँदा जति समय उहाँ क्रुसमा रहनुभयो त्यो समयमा अन्तिम बाणीहरू छन्, जुन 7वटा बाणी भनेर भन्ने गरिन्छ। अनि त्यो 7वटा बाणीको विषयमा, त्यसको रहस्यको विषयमा, त्यो 7वटा बाणी जुन क्रुसमा रहँदाखेरि, क्रुसमा चढ्दा येशू ख्रिस्टले बताउनु भएको थियो, हाम्रो दर्शकले आज बताइदिनुहोस् न ती 7वटा बाणीको रहस्यको बारेमा जुन येशू ख्रिस्टले क्रुसमा रहँदाखेरि बोल्नु भएको थियो।
निश्चय नै येशू यस धरतीमा हुनुहुँदाखेरि उहाँले बोल्नुभएको हरेक बाणीलाई हामी निकै महत्त्वपूर्ण मान्छौँ। उहाँले बोल्नुभएको कुरो, उहाँले गर्नुभएको कुरो, उहाँको नमुना, उहाँको शिक्षा सबै नै अति नै महत्त्वपूर्ण छन्। तैपनि बाइबल विद्वानहरूले खास गरी येशू क्रिस्टमा टाँगिनु हुँदाखेरि अन्तिम समयमा उहाँले जे जति बाणीहरू बोल्नुभयो त्यसलाई अझै महत्त्वका साथ हेर्छन्। अब ती 7वटा बाणीलाई बाइबल विद्वानले अध्ययन गर्दाखेरि क्रमैसँग उनीहरूले चाहिँ राख्ने गरेका छन्। जस्तै एक ठाउँमा येशूले भन्नुभएको छ, हे पिता यिनीहरूलाई क्षमा दिनुहोस् भनेर, अनि यसलाई चाहिँ बाइबल विद्वानहरूले क्षमाको बाणी भनेर भन्ने गर्छन्। येशू क्रुसमा हुनुहुँदाखेरि पनि उहाँलाई क्रुसमा टाँग्नेहरू, उहाँको गिल्ला गर्नेहरू, उहाँलाई थप्पड हान्नेहरू, उहाँलाई थुक्नेहरूलाई यद्यपि मानवीय दृष्टिकोणबाट हेर्ने भने तिनीहरू उहाँका शत्रुहरू थिए, यति हुँदाहुँदै पनि येशूले तिनीहरूलाई क्षमा दिन सक्नुभएको छ। मानव जातिको लागि योभन्दा उत्कृष्ट नमुना के हुन सक्छ होला कि त्यस्तो अवस्थामा पनि येशूले क्षमा दिनुभएको छ। अनि यसलाई क्षमाको बाणी भनेर भनिन्छ। अनि येशूको यो नमुनालाई इतिहासमा कैयौँ मान्छेले पछ्याएका छन्, जसले सोसाइटीलाई राम्रो बनाउनको लागि, सभ्यता निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हामी पाउँछौँ। त्यो क्षमाको बाणी हो। क्षमा कुनै पनि हालतमा बदलाभन्दा राम्रो। यद्यपि मानवीय झुकाव के हुन्छ भने बदलातिर हुन्छ, क्षमातिर कम हुन्छ, तैपनि येशू क्रुसमा टाँगिनु हुँदा पनि उहाँले क्षमा दिन सक्नुभयो। अर्कोतिर हामी के पनि पाउँछौँ भने येशू क्रिस्ट क्रुसमा हुनुहुँदा फेरि उहाँले अर्को बाणी पनि बोल्नुभएको छ, जसलाई हामी उद्धारको बाणी भनेर भन्छौँ। येशूको दायाँ र बायाँ दुईजना डाकु थिए। सुरुमा दुवैजनाले येशूलाई अवहेलना गरे तापनि, उहाँको तिरस्कार गरे तापनि, उहाँको गिल्ला गरे तापनि पछि एकजनाले पश्चाताप गरेका छन्। अनि त्यो पश्चाताप गर्नेलाई येशूले के भन्नुभएको छ भने, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। अर्थात् येशू क्रुसमा हुनुहुँदाखेरि उहाँले यहाँनिर एक प्रकारको सुसमाचार सुनाउनु भएको छ। त्यो व्यक्तिलाई इन्कार गर्नुभएको छैन, तर गिल्ला गर्नुभएको छैन। अन्तिम घडीसम्म पनि पश्चाताप गरेर आउने व्यक्तिलाई येशूले ढोका खुला गर्नुभएको छ। यो हाम्रो लागि पनि शिक्षा हो कि ती व्यक्तिहरू जो अन्त्यमा आउन चाहन्छन् अझै पनि हामीले पनि स्वीकार गर्नुपर्नेछ। त्यसपछि हामी के पनि पाउँछौँ भने आमाको विषयमा उहाँले के बोल्नु भएको छ। हामीलाई थाहा छ येशू क्रुसमा टाँगिनु हुँदाखेरि, इनफ्याक्ट येशू गेत्सेमनीको बगैँचामा पक्राउ हुनुहुँदाखेरि येशूका पुरुष चेलाहरूले उहाँलाई छोडेर गए तापनि केही स्त्रीहरू थिए जो निकै निर्भीक र आँटिला हामी देख्छौँ, किनकि उनीहरूले गेत्सेमनीको बगैँचादेखि नै येशूलाई क्रुसमा टाँगिँदा फेरि क्रुसको बिन्दुसम्म, क्रुसको फेदीसम्म ती स्त्रीहरूले उहाँलाई पछ्याइरहेको हामी पाउँछौँ। तीमध्येमा एकजना थिए येशूकी आमा पनि। अनि येशूलाई चिन्ता के थियो भने अब म चाहिँ क्रुसमा टाँगेर जान्छु, म मर्छु, तर मेरी आमाको हेरचाह कसले गर्छ त? अनि त्यहाँनिर येशूले बोल्नु भएको छ, नारी हेर्नुहोस् तपाईँको छोरो तिम्री आमा। अर्थात् येशूले सम्बन्धलाई अझै पनि निषेध गरिसक्नु भएको छैन, त्यो क्षणसम्म पनि त्यसलाई महत्त्व दिनुभएको हामी पाउँछौँ। त्यसपछि निकै महत्त्वपूर्ण बाणी भनेको चाहिँ त्यागको बाणी हो, जहाँ येशूले भन्नुभएको छ इलोइ इलोइ लामा सबकतनी। अर्थात् यसको अर्थ हुन्छ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यो येशूको लागि निकै दुःखद क्षण हो।
यो समयमा येशू सम्पूर्ण मानव जातिको लागि मर्नु भएको छ। उहाँले आफ्नो प्राण त्याग गर्नुभएको छ र परमेश्वर पिताले आफ्नो पिठ्यौँ फर्काउनु भएको अवस्था हो। अनि यस्तो हुँदाखेरि पुरानो करारको भविष्यवाणी पनि पुरा भएको हामी पाउँछौँ। त्यसपछि हामी अर्को भविष्यवाणी पाउँछौँ जसलाई दुःखको वाणी भनेर भन्छौँ। येशू क्रुसमा हुनुहुँदाखेरि उहाँले एकपल्ट भन्नुभएको छ, मलाई तिर्खा लाग्यो भनेर। यो अभिव्यक्तिमा येशूको दुःख, येशूको कष्ट झल्किन्छ। अनि यो दुःख कष्ट उहाँले हाम्रो खातिर, मानव जातिको खातिर गर्नुभएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि छैटौँ वाणीलाई हामी विजयको वाणी भनेर भन्छौँ। सबै कुरो सकिएपछि येशूले भन्नुभएको छ, अब सिद्धियो, अब सिद्धियो। अर्थात् येशू जुन उद्देश्यको लागि यस धरतीमा आउनुभएको थियो त्यो उद्देश्य उहाँले पुरा गर्नु। येशूलाई कसैले मारेको होइन, येशूले आफ्नो प्राण स्वेच्छाले दिनुभएको। यो बुझ्नु जरुरी छ। येशूलाई रोमीहरूले अथवा यहुदीहरूले मारेका होइनन्, तर उहाँले स्वेच्छाले दिनुभएको थियो। त्यो आवश्यक पनि थियो, त्योभन्दा अर्को विकल्प पनि थिएन, त्योभन्दा अर्को उपाय पनि थिएन। त्यसैले अन्त्यमा येशूले भन्नुभयो, अब सिद्धियो। अर्थात् म जे जति कुरा गर्नको लागि यो धरतीमा आएको हुँ ती सबै मैले अब चाहिँ सकेको छु है भनेर उहाँले भन्नुभएको। उहाँले आफ्नो मिसन पुरा गर्नुभयो। त्यसपछि अन्त्यमा हामी पाउँछौँ जसलाई हामी पुनर्मिलनको बाणी भनेर भन्छौँ, जहाँ यसले भन्नुभएको छ, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनिसकेपछि येशूले आफ्नो प्राण त्याग गर्नुभएको छ। अन्तिम यी सातवटा बाणी निकै महत्त्वपूर्ण, शिक्षामूलक र नमुनादायी छन् सम्पूर्ण मानव जातिको लागि।
हजुर, निकै नै असल प्रकारले यो रहस्यलाई हाम्रो दर्शक समक्ष तपाईँले बाँड्नुभयो, हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी अहिले देख्न सक्छौँ, हामी सबैजना अहिले लकडाउनको अवस्थामा छौँ। गएका वर्षहरू चाहिँ यो वर्ष हामीले गुड फ्राइडे चर्चमा गएर मनाउन सक्ने अवस्थाहरू छैन। हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ जसले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो अवस्थामा अथवा लकडाउनको अवस्थामा गुड फ्राइडेलाई कसरी मनाउन सकिन्छ?
निश्चय नै यदि अहिले लकडाउन नभएको भए विगतमा हामीले गुड फ्राइडेलाई मण्डलीमा विविध तरिकाले चाहिँ मनाउँदै आएका छौँ। हामी छोटो सङ्गति गर्ने गर्थ्यौँ। कतिपय मण्डलीहरूमा नाटकहरू गुड फ्राइडेसँग सम्बन्धित, येशूको मृत्युसँग सम्बन्धित लघु नाटकहरू पनि प्रस्तुत गरिने गर्थ्यो। अनि प्रभात फेरी पनि गरिन्थ्यो, कतिले उपवास बस्ने काम पनि गर्थ्यो। अब यहाँनिर अहिलेको लागि हाम्रो ठुलो चुनौती भनेको के हो भने हामी सामूहिक रूपमा भेला हुन सक्दैनौँ। अनि यो सरकारको कुनै सतावट नभएर सरकारले हाम्रो स्वास्थ्यको वास्ता गरेर ल्याएको तौर तरिका हो जसलाई हामीले आदर गर्नुपर्ने हुन्छ। अब के उपाय हुन सक्छ? पारिवारिक रूपमा हामी भेला हुन सक्छौँ, व्यक्ति व्यक्तिले आफ्नो तरिकाले मनाउन सक्छ। उनीहरूले के के गर्न सक्छन्? एउटा तरिका के छ भने त्यो दिनमा कुनै पनि व्यक्तिले उपवास बस्न सक्छ। अर्को तरिका के हुन सक्छ भने गुड फ्राइडेसँग सम्बन्धित बाइबलीय विवरणहरू, खास गरी येशूको मृत्युसँग सम्बन्धित विवरणहरू, घटनाहरू चारवटा सुसमाचारका अन्तिम अध्यायहरूमा छन्, ती उनीहरूले पढ्न सक्छन्। अनि येशूको मृत्युसँग सम्बन्धित गीत भजनहरू हामी युट्युबमा पनि थुप्रै पाउन सक्छौँ। हाम्रै भजनमा पनि हामी ती गीत भजनहरू पाउँछौँ। ती गीत भजनहरूलाई उसले मनन गर्न सक्छ, पढ्न सक्छ अथवा गाउन सक्छ। व्यक्तिगत रूपमा पनि उसले यो गर्न सक्छ, पारिवारिक रूपमा पनि उसले यो गर्न सक्छ र घरैमा बसेर गुड फ्राइडे बारे हामी मनन गर्न सक्छौँ। र मलाई लाग्छ यो समयमा यो सबैभन्दा उत्तम तरिका हो। र ती मान्छेहरू जो अनलाइनमा दक्ष राख्छन्, दक्षता छ, अनलाइन मार्फत पनि उनीहरूले गुड फ्राइडे सम्बन्धी प्रवचनहरू दिन सक्छन्, गुड फ्राइडे सम्बन्धी गीत भजनहरू सुन्न सक्छन् र गुड फ्राइडेसँग रिलेटेड मेटेरियलहरू पढ्न सक्छन्। मलाई लाग्छ यिनै कुराहरू गरेर अहिलेको लकडाउनको अवधिमा हामी गुड फ्राइडेलाई आफ्नै तरिकाले सफल पार्न सक्छौँ जस्तो लाग्छ।
हजुर, हामी धेरै धन्यवाद दिन चाहन्छौँ यहाँको समयको लागि। अन्त्यमा हाम्रो दर्शकलाई तपाईँ केही बताउन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
यो कार्यक्रम हेरेर बसिरहनुभएका प्रिय दर्शकहरूलाई म जय मसीह पनि भन्न चाहन्छु फेरि एकपटक, अनि कतिपय प्रिय मित्रहरूलाई म नमस्कार पनि भन्न चाहन्छु कि येशू ख्रीष्टको मृत्यु संयोग थिएन, उहाँ मानव जातिको लागि यस धरतीमा आउनै पर्ने थियो र मर्नै पर्ने थियो, त्योभन्दा अर्को कुनै विकल्प थिएन, त्यसैले उहाँ मर्नुभएको हो। येशूलाई कसैले मारेको होइन, तर उहाँले स्वइच्छाले मानव जातिको खातिर आफ्नो प्राण त्याग गर्नुभएको हो। र यो अवसरमा, गुड फ्राइडेको यो अवसरमा तपाईँले यसलाई आफूले जुन ठाउँमा हुनुहुन्छ, तपाईँ जुन अवस्थामा हुनुहुन्छ, आफ्नो तरिकाले यसलाई मिनिङफुल बनाउनुहोस्, अर्थपूर्ण बनाउनुहोस् भनेर म सल्लाह दिन चाहन्छु। र यो समयमा पनि येशू ख्रीष्ट कसरी मानव जातिको लागि मर्नुभयो र त्यो किन महत्त्वपूर्ण छ भनेर मनन गरिरहँदा फेरि हामीले यसको महत्त्वलाई अझै बुझ्छौँ होला। र सम्पूर्ण दर्शकहरूलाई फेरि एकचोटि म यही भन्न चाहन्छु कि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा त्यही ठाउँमा रहेर यसलाई मिनिङफुल अर्थात् अर्थपूर्ण बनाइदिनु होला।
कमल अधिकारीज्यू, यहाँलाई धेरै धन्यवाद, तपाईँले यो समय दिनुभयो र आफ्नो कुराहरू हाम्रो दर्शक समक्ष बाँडिदिनु भयो, हामी धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, मेरो तर्फबाट जय मसीह अनि धन्यवाद सबैलाई।
दर्शकवृन्द, आज कमल अधिकारीज्यूसँग हामीले कुराकानी गरौँ। साँच्चै नै उहाँले भन्नुभएको जस्तै गुड फ्राइडे हामीले चर्चमा गएर प्रार्थना गर्ने, आराधना गर्ने गएका वर्षहरू जस्तै गर्न नसके तापनि अब हामी यो वर्ष घरमै बसेर प्रार्थना गर्न सक्छौँ। उहाँ किन मर्नुभयो, उहाँ कसको लागि मर्नुभयो र उहाँले क्रुसमा चढ्नुको रहस्य के छ, किन उहाँ सारा मानिस जातिको लागि आउनुभयो भन्ने रहस्यहरू हामी आफ्नो तर्फबाट हामी आफूले सम्झँदै प्रार्थना गर्दै हामीले सारा मानिसहरूलाई आउने दिनहरूमा यसको बारेमा बताउने नै छौँ। र येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँ चाहिँ सारा मानिसको लागि संसारमा आउनुभएको हो र उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले प्रेम गर्नुभएकै कारणले गर्दाखेरि नै हाम्रो निम्ति हाम्रो सट्टामा उहाँ बलिदान हुनुभयो। उहाँले क्रुसमा रगत बगाउनुभयो। हामी त को थियौँ र हाम्रो सट्टामा बलि हुनको लागि? हामी त पापी मानिस थियौँ, तर हामी पापी मानिसको लागि हाम्रो पाप सदाको लागि मेटाएर पापीलाई उद्धार गर्नको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको। यहाँलाई यो असल शुक्रबारको शुभकामना सँगसँगै कार्यक्रममा आफ्नो विचार राखिदिनु भएको लागि कमल अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म निलिमा पनि बिदा माग्छु। नमस्कार।